मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल फागुन 27 गते बिहिबार, तदनुसार सन् 2021 मार्च 11 तारिक फागुन कृष्ण पक्षको त्रयोदशी तिथि, धनिष्ठा नक्षत्र, शिवयोग, भद्राकरण, आनन्दादि योगमा श्री वत्स योग। दर्शकवृन्द, आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, आज महाशिवरात्रि व्रत। महाशिवरात्रि देवादिदेव महादेव भोले बाबा पशुपतिनाथलाई प्रसन्न बनाएर यो जीवनमा आध्यात्मिक, आधिदैविक र आधिभौतिक सम्पूर्ण तापहरूलाई हटाउने र सधैँभरि रहिरहने, कहिले पनि ननासिने नमासिने त्यो आनन्द दिइरहने सच्चिदानन्द प्राप्त गर्नको लागि विशेष अनुष्ठान गर्नुपर्ने दिन हो आज महाशिवरात्रिको दिन। दर्शकवृन्द, वर्षमा जम्मा चारवटा रात्रि छन् र ती चारवटा रात्रि अत्यन्त महत्त्वपूर्ण छन्, विशेष रहेका छन्, खास रहेका छन्। आजको यो जुन महाशिवरात्रि हो, शिवतत्व प्राप्त गर्ने महत्त्वपूर्ण रात्रि हो। अर्को हुन्छ कालरात्रि, जहाँ देवीलाई पराम्बा जगज्जननी भगवतीको आराधना गरेर त्यो चाहिँ प्रकृति र पुरुषमा जुन प्रकृतिको जुन शक्ति हो त्यो शक्ति प्राप्त गर्दै आफूभित्रका चाहिँ जुन महिषासुर खालका जुन प्रवृत्ति हुन् ती प्रवृत्तिलाई हटाएर दैवी भाव वृद्धि गर्नको लागि हामीले कालरात्रिमा देवीको उपासना गर्दछौँ। दर्शकवृन्द, जसरी शिवरात्रिमा भोले बाबाको उपासना गर्दछौँ, त्यसै गरी कालरात्रिमा पराम्बा जगज्जननी भगवती महामायाको हामी उपासना गर्दछौँ। भने अर्को हुन्छ सुखरात्रि। दर्शकवृन्द, सुखरात्रि भनेको लक्ष्मी पूजाको रातलाई भनिन्छ सुखरात्रि। सुख संसारमा मानिसले चाहेको सुख हो। त्यो सुख प्राप्त गर्नको लागि उसले धेरै काम गर्छ, कहिले कता भौतारिन्छ, कहिले कता भौतारिन्छ, कहिले के गर्छ, कहिले के गर्छ, तर पनि उसले सुख प्राप्त गर्दैन। किन त प्रश्न उठ्छ नि, यहाँहरूको मनमा पनि त्यो जिज्ञासा जागिसकेको छ। किन भन्दाखेरि हामी जे गर्नको लागि जन्मिएका हौँ, हाम्रो ग्रहले जे गर भन्छ, हाम्रो चाहिँ जन्मकुण्डलीबाट हामीलाई के के कर्ममा सफलता मिल्छ भन्छ, हामी त्यता लागेका हुँदैनौँ। अनि आफ्नो मनको पछि पछि अथवा अरूले गरेको देखेर अरूको सिको गर्दै मात्रै हामी अगाडि हिँड्छौँ। त्यो कारणले गर्दाखेरि हामीले दुःख प्राप्त गर्दछौँ। खोजेको सुख पाएको दुःख, अनि हुन्छ तनाव, अनि हुन्छ छटपटी, जिन्दगी यत्तिकै बित्दछ। दर्शकवृन्द, तसर्थ हामीले पाएको सुख सधैँभरि प्राप्त भइरहोस्, सधैँभरि रहिरहोस् र पराम्बा जगज्जननी भगवतीको कृपाले, महालक्ष्मीको कृपाले सम्पूर्ण चाहिँ ऐश्वर्य प्राप्त गर्नको लागि भगवतीको उपासना, महालक्ष्मी भगवतीको उपासना गर्ने जुन दिन हो त्यो दिनलाई भनिन्छ दर्शकवृन्द सुखरात्रि, जुन तिहारको बेलामा लक्ष्मी पूजाको दिनमा पर्दछ दर्शकवृन्द। अब अर्को हुन्छ दर्शकवृन्द मोहरात्रि, कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको जुन रात हो त्यो रातलाई भनिन्छ मोहरात्रि। भगवान श्रीकृष्ण कंस, शिशुपाल, दन्तवक्त्र जस्ता भूभार चाहिँ यी भूभारका रूपमा रहेका यस्ता दुष्ट दैत्यहरूलाई दमन गरेर साधु सन्त महात्मा धर्मको रक्षा गर्नको लागि उहाँ कंसको कारागारमा जन्मनुहुन्छ र उहाँले संसारलाई यसरी मोहित बनाउँछ कि अझ भनौँ त्यो कारागारमा रहेका ती जुन ढोका पालेहरू छन् उनीहरू पनि मोहित बन्छन् र उहाँको त्यो महामायाको त्यो योग मायाको विशेष प्रभावले गर्दा संसार नै मोहित हुन्छ र के भयो के भएन के भइरहेको छ भन्ने कुरा उसले केही पनि बुझ्न सक्दैन। तर भगवान परब्रह्म परमात्मा स्वरूप सच्चिदानन्द स्वरूप श्रीकृष्णले यी सम्पूर्ण कुराहरूलाई चाहिँ भनौँ भक्तको लागि, धर्मको लागि, साधु सन्त महात्मा गाई वेद ब्राह्मणको चाहिँ संरक्षण गर्नको लागि यस प्रकारका चाहिँ अवतार लिएको दिन, दिएको जुन दिनको रात हो, जन्म कृष्णाष्टमीको जुन रात मध्यरात हो, मध्यरातमा भगवान राम मध्य दिनमा जन्मनु भएको छ भने भगवान श्रीकृष्ण मध्य रातमा जन्मनु भएको छ। उहाँलाई लीला पुरुषोत्तम भनिन्छ। भगवान श्रीकृष्णलाई भने भगवान रामलाई मर्यादा पुरुषोत्तम भनिन्छ। भगवान श्रीकृष्णले गरेका सम्पूर्ण कामकाजहरूको स्मरण गर्नाले, उहाँको लीलाको हामीले चिन्तन गर्नाले हाम्रो चित्त शुद्ध हुन्छ र शुद्ध भएको चित्तमा श्रीकृष्णलाई हामीले प्राप्त गर्न सक्दछौँ भने भगवान मर्यादा पुरुषोत्तम श्री रामले जे जे गर्नुभएको छ त्यो हाम्रो व्यवहारमा उतार्यौँ भने, हामी आफ्नो मर्यादामा बस्यौँ भने हामी अवश्य पनि श्रीराम बन्न सक्दछौँ। त्यो कृपा हाम्रो हृदयमा त्यो श्रीराम प्रकट बन्न सक्दछ भन्ने खालका कुराहरू हामीले बुझ्नु पर्दछ। यस्ता धेरै तात्पर्यहरू रहेका छन्। दर्शकवृन्द, यी चार रात्रिमध्ये आजको दिनलाई भनिन्छ महाशिवरात्रि। हेर्नुहोस्, यसमा चार प्रहर पूजा हुन्छ भोले बाबाको। चार प्रहर पूजा हुन्छ। प्रथम प्रहर सूर्यास्तदेखि लगभग 3 घन्टा 12 घन्टाको दिनलाई मान्नुहोस्, त्यो दिन 12 घन्टाको त्यो रात्रिलाई अब चाहिँ भनौँ 4 भाग लगाउनुहोस्, 3-3 घन्टाको, 6 देखि 9, 9 देखि 12, 12 देखि 3, 3 देखि 6 बजीसम्म, यसरी चाहिँ 4 प्रहर हुन्छ। हरेक प्रहरमा भोले बाबाको पूजा अर्चना गरिन्छ। दुध, दही, घिउ, मह, चिनीबाट पञ्चामृतले छुट्टै छुट्टै पूजा अर्चना गरिन्छ। बेलपत्र चढाइन्छ, गङ्गाको जल चढाइन्छ, भस्म चढाइन्छ। भोले बाबालाई तिनी कुराहरू मन पर्छ। हेर्नुहोस् त, उहाँलाई विशेष केही पनि श्रृङ्गार पटर केही पनि चाहिँदैन। ए भक्तहरू, यदि मलाई खुसी बनाउनु छ भने गङ्गाको जल लिएर आएर अर्पण गरिदेऊ। यदि मलाई खुसी बनाउनु छ भने बेलपत्र अर्पण गर। मलाई खुसी बनाउनु छ भने श्मशान घाटको भस्म लिएर आएर मलाई लगाइदेऊ, म खुसी बन्छु। हेर्नुहोस् त, तसर्थ त भोले बाबा, भोले बाबा महादेव। हेर्नुहोस् त, अरूलाई देव भनिन्छ, भोले बाबालाई शिवजीलाई महादेव भनिन्छ। किन? उहाँ मसान घाटमा बस्नुहुन्छ, भस्म लगाउनुहुन्छ, नाकको माला लगाउनुहुन्छ। के हो भोले बाबा मसान घाटमा बस्नु भनेको के हो? बुद्धि विनोदमा कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, घसी खरानी शिरमा जटाधरी, श्मशानमा नित्य बनी दिगम्बरी, लडिरहेका शिव हो अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् त, ए मन, भोले बाबा मसान घाटमा भस्म घसेर त्यहाँ बस्नुको कारण के हो? संसारले बुझ्न सक्दैन। उहाँ भोले बाबा बोल्नुहुन्न, आफ्नो व्यवहारबाट हरेक आचरण गर्नको लागि प्रेरणा दिनुहुन्छ। ए संसारका मानिसहरू हो, तिमीहरू जतिसुकै ठुलो महलमा किन नबस, जतिसुकै अहङ्कारी किन नबन, एक दिन अवश्य पनि यो घाटमा तिमी आउनै पर्दछ। यो घाटलाई सम्झ, यो दिनलाई सम्झ, मर्ने दिनलाई सम्झ, कहिले तिमीले पाप गर्दैनौ। म एक दिन त मर्नु छ नि, एक दिन त त्यो घाटमा जानु छ नि भन्ने सोच, पाइला पाइलामा त्यो सोच, हरेक काममा त्यो सोच। तिमीले कहिले घुस खाँदैनौ, तिमीले कहिल्यै पनि कुकर्म गर्दैनौ, तिमीले कहिले पनि असत्य बोल्दैनौ। ए संसारका मानिसहरू, यसरी विचार गर। भस्मान्तम शरीरम, यो शरीर भस्मले अन्त हुन्छ। हेर्नुहोस् त, शिवजीको यस प्रकारको शिक्षा दिइरहनु भएको छ भोले बाबाले। संसारमा हाम्रो सनातन वैदिक सत्य सनातन धर्मले जुन प्रकारको हामीलाई जीवन जिउने कला सिकाइरहेको छ, जीवन जिउने कसरी हो भनेर दिइरहेको छ, हरेक चाहिँ महान अत्यन्त वर्णन गर्नै नसक्ने यस प्रकारका चाहिँ कुराहरू हामीलाई दिइरहेको छ। देवताहरूको चरित्रले होस् अथवा त्यो पूर्वजन्मको कर्मले किन नहोस्, हामी एक प्रकारले भाग्यमानी छौँ, किनकि हामी पाशुपत क्षेत्रमा जन्मेका छौँ। हामीले भोले बाबा पशुपतिनाथको दर्शन गर्दछौँ, परिक्रमा गर्दछौँ, शिवजीलाई जल चढाउँछौँ, हामीले बेलपत्र चढाउँछौँ। बेलपत्र 3 पात भएको चढाउनु पर्दछ। के हो 3 पात भएको बेलपत्र चढाउनु भनेको? हेर्नुहोस्, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। हेर्नुहोस् त, 3 पात भएको त्रिजन्म। हेर्नुहोस्, तीन तीन जन्ममा गरिएका जति पनि अशुभ कर्महरू छन् ती अशुभ कर्मको फल सबै नष्ट हुन्। अनि तीनवटा गुण, सत्वगुण, रजोगुण र तमोगुण, यी तिनै गुणलाई जितेर निर्गुणमा पुग्नको लागि 3 बेलपत्र हो। अर्को जाग्रत स्वप्न सुसुप्ति, जागा भएको अवस्था, सुतेको अवस्था, भुसुक्क निदाएको अवस्था भन्दा पर हो, त्यसलाई देख्ने म हो, त्यसलाई सञ्चालन गर्ने म हुँ भनेर चाहिँ बुझ्नको लागि यो भोले बाबालाई यस प्रकारका बेलपत्र हामीले 3 पात्र भएको हामीले चढाउँछौँ। भोले बाबाको चाहिँ जुन अ उ म ओंकार ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र हो, हेर्नुहोस् यो मन्त्र आज तपाईँ के पनि गर्न सक्नुहुन्न। अरू मन्दिर, अब तपाईँको स्वास्थ्यको मामिलालाई होस् अथवा के हो कसो होस्, नजिकै शिवजीको मन्दिर छ भने त्यहाँ गएर चाहिँ तपाईँले ओम नमः शिवाय जप गरेर बस्न सक्नुहुन्छ। सक्नुहुन्न भने आफ्नै घरको पूजा कोठामा बसेर ओम नमः शिवाय जप्न सक्नुहुन्छ। तन तपाईँको जहाँ होस् तर मन भने भोले बाबामा हुनुपर्दछ। भोले बाबा हेर्नुहोस् त, उहाँ संसारलाई सही मार्गमा लगेर र जसले शिवजीको उपासना गर्दछ उसलाई यो संसारमा उसले चाहेका सम्पूर्ण कुराहरू पुरा हुन्छ र सद्गति उसले प्राप्त गर्दछ, अर्थात् शिवतत्व उसले प्राप्त गर्दछ। त्यो शिवतत्व बुझ्न सक्दछ। त्यो शिवतत्व बुझ्नको लागि यो महाशिवरात्रिको 4 प्रहरमा शिवजीको पञ्चामृत स्नानले पूजा गर्ने, अनि रुद्राभिषेक गर्ने, शिव महिम्न स्तोत्र पाठ गर्ने, हरेक प्रहरमा यस प्रकारको कर्म गरियो र ओम न अरू केही पनि गर्न सकिएन भने ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जप गरे पनि भयो, हैन? कसरी हुन्छ? तपाईले आजको दिन शिवमय बनाउनुहोस्, तपाईको जीवन सुध्रिन्छ। किन महामृत्युञ्जय, मृत्युलाई पनि जित्ने क्षमता भोले बाबामा रहेको छ। जो भोले बाबाको शरणमा जान्छ, यमराज लिन भनेर आउँछन् अरे, अनि जो भोले बाबाको शरणमा हुन्छ, ओहो उनीहरूलाई त मैले छुनु हुँदैन भन्नुहुन्छ। र अरू अरूलाई जो भोले बाबाको शरणमा नभएकाहरू छन् उनीहरूलाई चाहिँ लिएर जान्छन् अरे। तसर्थ महामृत्युञ्जय हेर्नुहोस्, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो चाहिँ मन्त्र जप गर्नुहोस्। अथवा ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च, यस प्रकारको यो मन्त्र सक्नुहुन्छ। वेद पढ्नु भएको छ, गुरुमुखबाट चाहिँ वेद सुन्नुभएको छ भने तपाईँले जप गर्नुहोस्। सक्नुहुन्न भने अरूले पाठ गरिरहेको श्रवण गर्नुहोस्। त्यो पनि सक्नुहुन्न भने मैले बारम्बार भनेको छु, ओम नमः शिवाय जप गर्नुहोस्, यसमा नै तपाईँको कल्याण छ। तसर्थ राष्ट्रदेव हाम्रो यस नेपालको मात्रै नभएर वैदिक सत्य सनातन धर्मका जति पनि अनुयायीहरू छन् ती सबैको चाहिँ त्यतिलाई मात्र नभएर जो विधर्मीहरू छन् उनीहरूलाई पनि कल्याण गर्दै सद्बुद्धि प्रदान गर्ने काम गर्नुहुन्छ। पशुपतिनाथले, भोले बाबाले पशु भनेको यी चाहिँ सांसारिक दुःख जन्जालमा जेलिएका सम्पूर्ण प्राणीहरूको पति भनेको उनीहरूलाई सञ्चालन गर्ने जो हुनुहुन्छ उहाँ नै हुनुहुन्छ भोले बाबा शिवजी, जसलाई शिव भनेको कल्याण, सुख, आनन्द। हेर्नुहोस् त्यो प्रकारको चाहिँ यस प्रकारको भोले बाबाले प्रदान गर्नुहुन्छ। र यो आज महाशिवरात्रि, यो विशेष दिन, शिवरात्रिको पूजा अर्चना गरेर विशेष व्रत गर्ने दिन, यहाँहरूको जीवन अत्यन्त सानन्दमय बनोस्, शिवको कृपा प्राप्त होस्, सत्यम शिवम सुन्दरमको मार्गमा यहाँहरू लाग्नुहोस्। यो महाशिवरात्रिको यहाँहरूलाई यही शुभकामना, सद्भाव र सदिच्छा प्रदान गर्दछु र शिवको कृपा सदैव मिलोस् भन्न चाहन्छु। दर्शकवृन्द, यो महाशिवरात्रि पर्वको यो BMHD टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। ओम नमः शिवाय।